शिवगञ्जमा देखिरहेको कोही घाट आइरहेछ, कोही घाट फर्किरहेछ र सो कुरालाई व्यवस्थित गर्नका लागि हामीले गत वर्षदेखि यही घाटमा कार्यक्रमको आयोजना गरी हामीले शिवगञ्जको छठलाई बृहत छठ मनाउने जमर्को गजका साथ हामी अगाडि बढ्यौँ र गत वर्ष हामीले सुरुवात गऱ्यौँ, गत वर्ष हामी पूर्ण रूपमा सफल भयौँ र सोही वर्षको
र गत वर्षको सुरुवातबाट निकै नै बढेको देखिरहेछ छठ पर्वको रौनक र तामझाम। अवश्य पनि यो शिवगञ्जवासीको साथ सहयोग र शुभचिन्तन अवश्य नै हुनेछ। सहयोगी हातहरू अझै लामा हुनेछन्, सहयोगी हातहरू बढ्दै जानेछन्, मनहरू खुल्दै जानेछन् र धर्मप्रति आस्था जाग्दै जानेछ। यो पटका पड्काउँदा पूजा स्थलभन्दा केही पर नै पटका पड्काउँ विभिन्न प्रायोजकहरू समेत उपलब्ध हुनुभएको छ हामीलाई र उहाँहरूले। दिनेश सर, एउटा कुरा मलाई अलिकति जान्न पनि मन लाग्यो, अलिकति कौतूहलता पनि भएको छ कि विगतका छठका वर्षहरूमा गरिएको माहौल र यस वर्षको माहौलमा तपाईँले केही फरक पाउनु भएको छ कि त्यो अलिकति उजागर गरिदिनु भयो राम्रो हुनेथ्यो।
सबैभन्दा पहिला त माहौल त छठ पर्व आउने बित्तिकै त्यत्तिकै पनि रमाइलो हुन्छ। तथापि यस वर्षको व्यवस्थापन अत्यन्त राम्ररी गर्न खोजिएको देखिरहेको छु। यो स्टेजको व्यवस्थापन पनि अत्यन्त सहज छ। पोहोरको
त्यसै गरी प्रायोजकको रूपमा कन्क्रिटको कन्स्ट्रक्सन प्रणालीका प्रोपाइटर श्री मोहन गौतमज्यूबाट नगद 5000 प्राप्त भएको छ। त्यसै गरिकन रमेश कुमार शाहज्यूबाट नगद 5000 प्राप्त भएको छ। र तेस्रो पुरस्कार
र यो हाम्रो नेवारी जातिबाट पक्कै पनि ज्वजलपा भन्ने गरिन्छ। म त उहाँको पहिल्यैदेखि फ्यान पनि रहेको छु। धेरैवटा गीतहरू मैले सुनेको छु। अत्यन्त मिठो स्वरका धनी हुनुहुन्छ आदरणीय राष्ट्रिय कलाकार श्री कमल रसाइलीज्यू। उहाँको युट्युबमा पनि हामी धेरैवटा गीतहरू गरेका छौँ, नरिसाउनु होला। हामी धेरै ढिलो गर्दैनौँ, 7 बजे पछि नै उहाँलाई हामी जादु देखाउन यस स्टेजमा उतार्ने नै छौँ र त्यतिन्जेलसम्म चाहिँ उहाँलाई थोरै फ्रेस भएर आउनको लागि मौका दिनु नै हुनेछ भन्ने।